ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
अब के गर्ने?
बाबा, केटीलाई त पट्याउने हो, तर जबरजस्ती गर्ने होइन। कहाँ पुग्या हुन् तिनीहरू? राप्ती भेरी हुँदै कर्णाली पुगेका हुन् तिनीहरू।
हेलो, ल किन त्यो डराएको म देखेर?
मैले त अर्कै केटी आए जस्तो लाग्यो, त्यही भएर।
ल किन डराएको? अर्कै केटी भए पनि केटा मान्छे भएर।
कुरा अर्कै छ, तिमी बुझ्दैनौ।
बुझाउ न, बुझिहाल्छु नि।
कसरी बुझाउनु म तिमीलाई?
जसरी बुझाए पनि भइहाल्छ नि।
पछि बुझाउँला नि।
अहिले नै बुझाउ न। कस्तो हतार भइसक्यो आफूलाई।
यो त छेरपट्टि कहिलेको आमा पुरी क्या हो, अनि सेक्सी हो कि बोक्सी हो?
पछि बुझाउँला, अहिले तिमी बुझाउ।
होइन, यो संसारको सबैभन्दा अभागी मान्छे मै हो कि के हो? जीवनमा झन्डै एक दर्जन केटीसँग नजिक भएँ, कसैलाई त बिहे गर्छु भनेर माया पनि गरेँ, तर सबैले दाई दाई भन्ने। कसैलाई त जीवनसाथी बनाउँछु भनेर एकदम करिब भएँ, तिनीहरूले पनि दाई। कसैलाई माया गर्यो, प्रपोज गर्यो, त्यसपछि फेरि दाई। कसैलाई चिनजान गर्यो, जब नजिक हुन्छु फेरि दाई। यो दाई दाई शब्दले म त इरिटेट भइसकेँ। हे भगवान, यसरी मेरो लभ कहिले पर्ने? मलाई त यो दाई भन्ने शब्ददेखि नै सुन्दा दिक्क लाग्न थालिसक्यो। यस्ता तालले त मेरो कहिले लभ पर्छ, कहिले बिहे हुन्छ? केटीले मलाई भेट्नै हुन्न, जसले भेट्यो दाई दाई दाई। यस्तो तालले मेरो कहिले लभ पर्छ, कहिले बिहे हुन्छ?
दाई, के भयो दाई? दाई, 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 के भयो दाई? दाई, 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 होइन यत्तिकै बेहोस हुनुभयो त? दाई, दाई।
होइन बेहोस मात्रै होइन, यस्तै दाई दाई भनिस् भने म मरिदिन्छु फेरि।
भाइ के भयो? किन रोइरहेको?
टेन्सन छ दिदी मलाई, मरौँ कि बाँचौँ भइरहेछ।
के को टेन्सन? के को टेन्सन भयो तिमीलाई?
मैले त्यो सफलतालाई प्रपोज गरेको, त्यसले त मलाई टर्काए। ऊ हिरोइन बन्ने, ऊ हाइट बाँकी अरे, म चाहिँ पछि अरे।
ल यस्तो कुरा पनि।
हो, यस्तो उमेरमा त्यस्तो भइहाल्छ नि। तर यो कुरालाई सिरियसली लियो भने त लाइफै बर्बाद हुन्छ।
अब के गर्ने त दिदी म?
यो लभ भन्ने कुरा दिमागबाट हटाऊ, खुरु खुरु पढ, पछि समय आएपछि आफै हुन्छ यो कुराहरू।
हुन्छ दिदी।
अनि यो लभ भन्ने कुरा, बिहे भन्ने कुरा माथिबाटै लेखेर पठाएको हुन्छ, हामीले गर्छु भनेर हुने होइन।
ओके दिदी, अब म यसको पछि लाग्दिनँ।
Good boy. Hello, के छ हालखबर?
hi,
कसलाई कुरेको यहाँ?
म यत्तिकै।
झुट नबोल न, कसलाई कुरेको भन न।
म खासमा बिएफलाई कुरेको के।
बिएफलाई कुरेको रे? कहाँ जान लागेको? अनि झोला सोला पनि बोकेर हिँडेको छौ।
तपाईँलाई किन झुट बोल्नु, खासमा हामी भागेर बिहे गर्दैछौँ के।
भागेर जाँदैछौ? कहाँ जान लागेको? मुभी हेर्न?
होइन भन्या, सपनाको संसारमा नौ डाँडा पारीको देशमा हामी भागेर बिहे गर्दैछौँ के।
के हो तिम्रो दिमाग यस्तो?
अनि आफूले माया गरेको मान्छेसँग बिहे त गर्नै पर्यो नि।
तिम्रो अहिले बिहे गर्ने उमेर हो? के गर्छौ अहिले बिहे गरेर?
माया।
आफूले केही नगरिकन, पढाइ नसकिकन, करियर नबनाइकन बिहे गरेर पछुताउनु मात्रै पर्छ। खुरुक्क घर जाऊ। बिचरा ती बाबुआमाको मन कति दुख्छ होला, आफ्नै सन्तानले नसोधिकन घर छोडेर हिँड्दा मरे तुल्य हुन्छ। आवेशमा आएर केही गरिहाल्यो भने?
Thank you दिदी, तपाईँले मेरो आँखा खोलिदिनु भयो। म घर जाउँ।
म त जन्मिने थिइनँ यही चाल होला भने भए। ए हरि, ए नारायण, ए म त जन्मिने थिइनँ यही चाल होला भने भए। हरे हरे नारायण भगवान, म त जन्मिने थिइनँ यही चाल होला भने भए। हे म त जन्मिने थिइनँ यही चाल होला भने। हे म त जन्मिने थिइनँ, म त जन्मिने थिइनँ यही चाल होला भने भए।
ए दाइ, किन यसरी यहाँ नाचिरहनु भएको?
ल पर्यो, ल पर्यो, ल पर्यो, मेरो ल पर्यो।
अनि किन यस्तो गर्नुभएको त दाइ? लभ परेर टेन्सन किन गर्नुभएको त?
अनि म ल परेको भए यसरी नाच्थेँ त लाटा?
अनि दाइ, लभ परेको भए त खुसी हुनुपर्ने होइन र?
ए मूर्ख, मेरो ल परेन के, तनाव भएर यो धरतीमा म किन जन्मेँ भनेर तनाव भएर नाचेको।
तै लभ नपरेर म त बाँचेकै छु त, सबैजना कम्ती माया गर्थेँ।
हे भगवान्, यस्तो फुच्चेले पनि लभ पार्न मन गर्ने, अझ लभ परेन भनेर बाँचेको छु भन्ने के के सुन्छ यो फुट्या कानले पनि।
मलाई पनि टेन्सन छ नि दाइ, फुच्चे भए पनि मेरो मन हुन र।
त्यसो भए नाच मसँग।